आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माताको कसम खाएर एक रुपियाँ पैसा कसैको लिएको रहेछु भने कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गर्दिनँ। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशको नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले ऊ गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे चारजना बाटोमा उफ्रिने, तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। त राजाको पनि त केही न केही त हुनु पऱ्यो नि त, जोड हुनु पऱ्यो, घटाउ हुनु पऱ्यो, बल हुनु पऱ्यो, हुनु पऱ्यो परेन, परै परेन। अनि राम्रै अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न भयो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ,
राज संस्था ल्याउने विकल्प यही हो।
राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने पनि जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। भाइ हो कि होइन भन्नु न।
ल्याउन खोजेको
अनि दुई पैसा कोही ननिकाल्ने, मुख मात्रै तिखार्ने अनि लेख्ने। लडेकै हो त दुर्गा प्रसाई 3 वर्षदेखि, हो कि होइन? राज संस्था ल्याउनको लागि लडेकै हो त, जेल बसेकै हो त, कोही नगर्ने। अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। मेरो कुरा त्यो हो। र त्यो टिभीमा बोल्ने अब दुर्गे पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैलाई मैले फोन गरेँ, म मेरै मान्छे हुन् त, बा 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको त नि, छैन अरे। अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा, आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु है त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले, सबैजनाको देश हो, सबैजनाको अपनत्व हुनुहुन्छ। र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ। एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पाएर आएको नि त अरे, दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर, हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गर्ने जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको थियो, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म त्यो यसरी आएर बोल्ने मान्छेलाई के भन्छु भने आऊ न त, आऊ, देश फर्क न भाइ, दुःख पाएँ अरे, दुःख त जम्मैले पाएको त, हामीले पनि त पाएको छ नि त, हामी देश छोडेर गएनौँ त, गयौँ त, ल भन्नुहोस् त। अनि उहाँ बसेर फलानुलाई, उहाँ बसेर पो दिन्छन् त, फलानुलाई सहयोग गर्नु पऱ्यो भनेर विज्ञापन गर्छन्, विज्ञापन गर्छन् त गर त, तिम्रो मान्छेलाई विज्ञापन गर्दा अर्कालाई चाहिँ किन गाली गर्छौ? कहिले के लेखेको हुन्छ नि, दुर्गा प्रसाईको हातमा देश गयो भने बिग्रिन्छ अरे, त उसले आफ्ना नाममा हातमा राख्नु नि देश, होइन?
विरोधीले भन्ने त्यही हो।
अनि यस्तो पनि हुन्छ विरोधीहरू, आफू कुन बाटोबाट गएको, कस्तो म्यारिज गरेर गएको, यस्तोसँग कसरी गएको, होइन? त्यसले गर्दाखेरि दमकका साथीहरूले राम्रो कुरो बुझ्दा हुन्छ, सबै कुरा खोजेको बुझिया छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई 22 गते मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ। जुन हामीले 22 गते हाम्रा मागहरू पुरा भएनन् भने अनि हामी आन्दोलनको घोषणा गर्छौँ र जुन आन्दोलनले फेरि यो सबै कुरालाई बढार्छ र चुनाव हुन्छ भन्ने चाहिँ आश नगर्दा हुन्छ। हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ। र 82 84को चुनावलाई 82 गर्नलाई तपाईँहरूलाई सत्तामा ल्याएको होइन, सक्नुहुन्छ भने यो संविधान चेन्ज गर्ने बाटोमा लागौँ। मेरो कुरा त्यो हो। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते। ल है साथी, उहाँले एकदमै हामी पोजिटिभ छौँ तपाईँका मागमा। त्यसले गर्दाखेरि यो भनेको एउटा वार्मअप जस्तो हुन्छ नि, वार्ता गर्नु प्रधानमन्त्रीसँग गइसकेपछि त ड्राफ्ट हुनु पर्यो भनेपछि मैले मेरा कुरा स्पष्ट राखिदिएको छ। स्पष्ट कवाडी छ काठमाडौँमा, त्यही त मैले कवाडीको कुरा गरेँ। कवाडी बाबा बिग्रिया सामान कवाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुजाओ नै त गब्बर आज आएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएका थिए यहाँ। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कवाडीहरूले व्यापार गर्न पाएका छन्, सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुतेका छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भनेको पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बाँस कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। यहाँ आउनु भएको रहेछ हाम्रो साथीहरू, उता रक्सीको डिलर गर्ने होइन तपाईँहरू। अब उहाँहरूको पनि घर जग्गा जमिन 20 करोड छ होइन तपाईँलाई, त्यही हुनुहुन्छ। यता आउनु न हौ, तपाईँहरू किन लजाउनुहुन्छ, देखिनु परेन, आउनु न, आउनु न, यहाँ हेर्नुहोस् न। उहाँहरू यति राम्रो व्यापारी हो काठमाडौँमा, आउनु न, के को लजाउने कुरै छैन, यता आउनु। यहाँ हेर्नुहोस्, उहाँ यति राम्रो व्यापारी हो। यहाँ हेर्नुहोस्, तपाईँको लोन कति हो भन्नुहोस् त?
मेरो 6 करोड 10 करोड
6 करोड। तपाईँको कति हो? 10 करोड। तपाईँ उहाँको 20 करोड। 20 करोड रुपियाँ पैसा लोन लिएको मान्छेले सालको ट्याक्स भनेको केही नभए पनि राज्यलाई नराम्रो कुरा होइन नि, 2 करोड रुपियाँ ट्याक्स बुझाउँछ राज्यलाई, बुझाउनु हुन्थ्यो कि हुँदैन थियो? त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो, त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो। आज उहाँको घर जग्गा जमिन नि, उहाँको जिन्दगी त खायो खायो उमेरभरि, हो कि होइन? घर पनि खायो, जग्गा पनि खायो, व्यापार पनि खायो, व्यवसाय पनि खायो। अब उहाँको लिलाम गरिसकेपछि उहाँले जाने भनेको त्यही बागमती किनारमा होइन। अनि बागमती
सम्पत्ति लगेर ब्ल्याकलिस्ट पनि गरौँ।
सम्पत्ति लगेर उहाँलाई ब्ल्याकलिस्ट पनि गर्यो, सम्पत्ति पनि लगिसक्यो, अनि डिआरटीमा हालेर नि ब्ल्याकलिस्ट गर्यो। अब ब्ल्याकलिस्ट भएपछि के भयो तपाईँलाई थाहा छ? उहाँको पासपोर्ट चल्दैन, उहाँको नागरिक चल्दैन, उहाँको छोराछोरीको पासपोर्ट चल्दैन, नागरिकता चल्दैन। 3 पुस्ते यस्तो पनि हुन्छ देश, यसलाई कानुन भन्छ, यही हो कानुन, यही हो संविधान। अनि त्यहाँबाट खोलाका डिलमा बस्या मान्छेलाई अनि त्यहाँबाट चाहिँ नि आउँछ डोजर, फलानुको डोजर भनेर। मैले अघि भनिनँ सोले फिल्मको, सोझाओ बच्चे नै त गब्बर आज आएगा भने जस्तो सुकुम्बासी टोलका त्यो नगरपालिकाले एउटा पत्रिका छाप्दैछ सूचना, 7 दिने छापेपछि सबै डरले काम हेर्छन्। ठिक छ, यहाँ गब्बरलाई रोक्ने पनि धर्मेन्द्र र अमिताभ बच्चन यी छन् भनेर अनि म गएको, अनि म गएर भिडेको। कुरा बुझेन, ठेगा लगाउनु त हुन्छ नि मान्छे। त्यसले गर्दाखेरि अब हाम्रा साथीहरूले धेरै सोच्नुपर्छ। र मैले एउटा कुरा भनेको छु नि, म ब्ल्याक लिस्टमा परेको मान्छे होइन। मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, त्यहाँको समथिङ रेग्मी हुनुहुन्छ सिओ, तपाईँहरूले फोन गरेर सोद्धा हुन्छ। म ब्ल्याक लिस्ट होइन, ब्ल्याक लिस्ट उहाँहरू हो, उहाँहरूलाई बचाउन खोजेको। म सुकुम्बासी होइन, मसँग अहिले अलरेडी 60 बिघा जग्गा छ, काठमाडौँमा यतिको घर छ, तर मैले जो भूमिविहीन छ तिनलाई जोगाउन खोजेको, मलाई होइन। र मेरा हरेक माग छन् नि, कमसेकम भए पनि अहिले पनि मैले गृहमन्त्रीज्यूलाई भनेको छ, खोइ कागज ल्याउँ त त्यो, यहाँ हेर्नुहोस् मेरा माग हिजोका।
खै चस्मा ल्याउँ। म मेरा माग कस्ता छन् तपाईँलाई चित्त बुझेन भने भन्नु होला।
राजाको त मुद्दै हुँदैन,
तपाईँहरूले यस्तै प्रश्न गर्नुहुन्छ। मैले राजाको मुद्दा छोडेकै छैन, हिजो पनि त्यहाँ छ त।
राजाको मुद्दै हुँदैन।
राजाको मुद्दा होइन नि त। राजा भनेको कति इम्पोर्टेन्ट रहेछ त्यो त तपाईँलाई पनि होला, हामीलाई पनि होला। मैले भन्न खोजेको राजा ल्याउने पनि त माध्यम होला नि त, कि त संसदबाट फ्याँकेको हो होइन, कि त संसदबाटै ल्याउनु पऱ्यो चुनाव गरेर 2/3 गरेर। यो जुनीमा 2/3 पुग्दै पुग्दैन, पुग्छ? 2/3 गरेर गयो दल फुटाइदिइहाल्छ, फुटाउँछ, विदेशीहरूले फुटाउँछन्। 100 वर्ष लगाएर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? 100 वर्षको मेहनत गरेर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, राजाले पनि बुझिएको छ। राजपरिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि राजा ल्याउने विधि भनेको के हो भन्दाखेरि नि, जनताको कि त लडाइँ गरेर ल्याउनु पर्यो, कि त निस्किनुहोस् न सबै, अनि ननिस्किने गई पनि हो। अनि म एक्लैले बल गर्दा हुन्छ? अनि मैले अनि त्यसले गर्दा राजा छोडेको हुन्छ? राजा भनेको कति इम्पोर्टेन्ट, सबैलाई चाहिएको भने सबैजना लागु होइन भने सबैभन्दा सजिलो बाटो ब्यालेट थापौँ, बक्स थापौँ, बक्समा हालौँ न, ड्यामी चुनावमा राजा चाहियो भनेर हालौँ त, भोट हालिदिउँ न।
जनताले लिने निर्णय।
होइन, अन्य दलले मान्छ मान्ने होइन नि, सरकारले मान्नु पऱ्यो नि त, अहिलेको सरकारले। होइन भने सक्दैन नि, सुशीला कार्कीले छोडिदिउँ न, म दुर्गा प्रसाई गराउँछ। यी जमेला बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि।
दल त
ए दल त सकिगयो नि, कुन दल छ यहाँ? यिनै दललाई भ्रष्टाचारीलाई तपाईँले दल भनेको?
275 सांसद खलास भएको छ।
त्यो छोडिदिनु कम्युनिस्ट पार्टी। ए तेरिका तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो?
देश कहाँ पुऱ्यायो?
विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाखाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी?
कम्युनिस्टले देश सिद्ध्याउने सभ्यता
कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुन् यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने। प्रचण्डले क्रिया गर्यो आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो।
राजा देशको
र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु।
अहिले सरकारमै भएका कुलमान घिसिङले पनि त फागुन 21 को निर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्नुभएको छ, तपाईँले के गर्नु?
होइन, मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर। कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ।
हामी त गर्छौँ नागरिक,
किनभने हामीले त के खोजेको छ?
देश र नागरिक।
स्वास्थ्य शिक्षा रोजगार भनेका छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेका छैनौँ। स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ हाम्रो योजना यो। गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटिएपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य।
यो चाहिँ सरकारले घोषणा गरिदिनु पर्यो।
सरकारले घोषणा नै वातावरण बनाउनु पर्यो नि। म भए त घोषणा नै गरिहाल्थेँ, अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भए त कि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि अब यिनीहरू धनु नै रहन्छ, के गर्नु, हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल,
त्यो त सरकारले
फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन।
तपाईँ सम्झौता भयो पनि भन्नुहुन्छ, फेरि हुन्छ कि हुँदैन?
सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ, सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि।
15 दिनको
कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ लिउँ न, अरू कुरा छोडिदिउँ। हस् हजुर
दुर्गा सरलाई सानो सानो क्वेसन गरौँ, दुर्गा सरलाई सानो क्वेसन गरौँ है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरको मान्छेहरू एकैचोटि टुर्खेलै भर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ त दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास? बजेट कहाँबाट आउँछ? बजेटिङ कसरी हुन्छ यो? देशभरको मान्छे लजिङ फुटिङ आउन जान।
बडा गम्भीर कुरो सोध्नुभयो। म मेरो आफ्नै पैसाले अहिलेसम्म पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो, मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन। यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको हो, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको होइन, यो तपाईँले बुझ्नु होला, यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो, त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड होइन्छ, प्रचण्ड कुरो बुझ्नु भएन, माधव कुमार नेपाल होइन्छ। ल हस्,
सानो सानो एउटा
एकछिन त्यो दिउनु जवाब
पत्रकार साथीहरू ढिलो आउनुभएको भएर पनि हिजो तपाईँको गृहमन्त्रीसँगको भेटघाट छलफल कुरा के भयो?
होइन।
देशको राजनीतिक सङ्कट
हिजोको उसमा नि यहाँ सुन्नु न, मैले अघि सुनाइसकेँ, यहाँ छ, म तपाईँलाई दिन्छु। ढिलो आएकोलाई पनि नि मैले अघि यो सुनाइसकेँ, अब उहाँहरूबाट लिनुहोस् तपाईँहरूले। ल हस्, ल।